काभ्रेको महाभारतबाट गर्भवती र सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। काभ्रे पलाङचोकको महाभारत गाउँपालिकाको स्वास्थ्य अवस्था गम्भीर भएका दुईजनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। पछिल्लो 2 दिनको अवधिमा स्वास्थ्य अवस्था गम्भीर भएकी सुत्केरी र गर्भवतीलाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। आइतबार महाभारत गाउँपालिका 6 बनखुकीकी 25 वर्षीय सुनिता मोक्तान र शनिबार महाभारत गाउँपालिका 1 निवासी 20 वर्षीय सुजता थिङलाई हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ पुर्याएको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले जानकारी दिए। उनका अनुसार सुजता थिङ सुत्केरी पश्चात पिसाब रोकिएको गम्भीर अवस्था समस्यामा परेकी थिइन्। सुरुमा गोठगाउँ स्वास्थ्य चौकीमा उपचार गराएको थियो, तर थप जटिलता हुन सक्ने देखिएपछि स्वास्थ्य कर्मीहरूको सिफारिसमा हेलिकप्टर मार्फत काठमाडौँ त्रिवी शिक्षण अस्पताल प्रसुति तथा स्त्री रोग विभाग पुर्याएको थियो। त्यसैगरी आइतबार महाभारत गाउँपालिका 6 बनखुकी 25 वर्षीय सुनिता मोक्तान लामो समयसम्मको प्रसव पीडाका कारण स्वास्थ्य गम्भीर बनेको थियो। स्थानीय स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि मोक्तानलाई नेपाली सेनाको हेली एम्बुलेन्स मार्फत त्रिवी शिक्षण अस्पताल प्रसुति तथा स्त्री रोग विभाग पठाएको थियो। राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत महिला भलिबलका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा निशुल्क रूपमा नेपाली सेनाको हेली एम्बुलेन्स मार्फत उद्धार भएको पालिकाले जनाएको छ। हेलिकप्टर मार्फत उद्धारका लागि स्वास्थ्य संस्थाका इन्चार्जले गाउँपालिकालाई, गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्ने नियम छ।